नमस्कार, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष रुपैया हजार शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। यो उहाँले भुजङ्गप्रयात छन्दमा लेख्नुभएको छ। कवितालाई म यसरी सुरुवात गर्छु। उबेला सुकीको थियो भाउ काम, दसैँ मान्न पुग्थ्यो भए मोरु दाम। न सुरुवाल आओस् नआओस् इजार, भुवा झैँ भयो दाम अहिले हजार। हलो जोत्न छोडेर परदेश हिँड्छन्, स्वदेशी कुरा छैन के किन्नु भन्छन्। युवा जान्छ ओमान कोही कतार, भुवा झैँ छ हल्का रुपैया हजार। खसी मासु आकाशियो हेर भाइ, महँगो छ भाले किनी खानलाई। अझै तेल घिउ किन्न खुम्च्यो निधार, भुवा झैँ छ हल्का रुपैया हजार। बिना रोजगारी कहाँ जुर्छ भात, सिकर्मी डकर्मी बसे खाली हात। विदेशी छ आयात धन्दै बजार, भुवा झैँ छ हल्का रुपैया हजार। चिया खान जाउँ भने 30 पर्छ, बिना काम पैसा कताबाट झर्छ। नपढ्ने र पढ्ने बसे एकाहार, भुवा झैँ छ हल्का रुपैया हजार। नछापे भयो एकया पाँच नोट, सलाई नआओस् न बिडी चुरोट। टका चाहिने मान्न लक्ष्मी तिहार, भुवा झैँ छ हल्का रुपैया हजार। बिना दाम गाडी चढे मिल्छ मुक्का, महँगो छ जुत्ता हिँडेस् खाली खुट्टा। दुई हात जोडे नमस्ते मिजार, भुवा झैँ छ हल्का रुपैया हजार। जगल्टे बसे काट्नु केले कपाल, बिरामी भए जान्न भो अस्पताल। सबैको असामी दिनेको उधार, भुवा झैँ छ हल्का रुपैया हजार। मकै पोल्छु कहिले गिटी कुट्छु कहिले, कुनै छाक एकादशी बार्छु मैले। तरौँ के गरी जिन्दगीको जँघार, भुवा झैँ छ हल्का रुपैया हजार। कमाएर नेता पुराना रमाए, ऋणी देश कङ्गाल चुत्थो बनाए। युवावर्ग जेन्जी गरून् केही सुधार, भुवा झैँ भयो मोरो अहिले हजार। भुवा झैँ भयो मोरो अहिले हजार। धन्यवाद।